नजिक रहेर त्यही ओतमा चाहिँ सरकार बनाउँदा अलि राम्रो हुन्छ कि धर्म भन्ने अहिले मैले शब्द प्रयोग गरेँ, त्यसलाई चाहिँ पूर्वाग्रह हुन्छ भन्ने हुनुहुन्थ्यो। त्यो दुवै उहाँहरूको त्यो दाउपेचमा चाहिँ म्याच भएन। म्याच नभएपछि उहाँहरू स्वतन्त्र हुनुभयो। स्वतन्त्र हुनासाथै हामीले दुवैलाई एप्रोच गऱ्यौँ। अब शेरबहादुरजीको योजना के रह्यो भने 5 बजाउने, त्यसपछि 76-3 अन्तर्गतको अल्पमत सरकार बनाउने भन्नेमा जानुभयो। प्रचण्डजीले आएर हामी नयाँ ढङ्गले जाउँ भन्नुभयो। त्यसपछि हामीले ठिकै छ, नयाँ ढङ्गले जानु आवश्यक छ भनेर निर्णय गऱ्यौँ। यो हिसाबले गएको। त्यस कारणले गर्दा सूत्रधार को अनि कसरी भयो भन्ने नै रहेन। यो चाहिँ राजनीतिक घटनाक्रमले विकास गरेको स्थिति भयो, त्यस्तो लाग्छ मलाई। त्यो चाहिँ शेरबहादुरजीहरूको तर्फबाट चलाइएको गलत हल्ला हो, किनभने हामीलाई शेरबहादुरजी कहाँ धाउनु पनि थिएन र प्रचण्डजी कहाँ धाउनु पनि थिएन। हामी सबभन्दा सेफ जोनमा थियौँ योपल्ट एमाले, किन हामीसित 78 सिट थियो र चाहिँ जनादेश पनि अरूले साथ नदिँदा विपक्षमा बस्ने थियो, प्रमुख प्रतिपक्षी हुने नै थियो। त्यो हाम्रो कसैले खोज्न सक्ने स्थिति नै थिएन। त्यस कारणले गर्दा हामी सेफै जोनमा थियौँ। शेरबहादुरजी सेफ जोनमा हुनुहुन्न थियो, किनभने उहाँको गठबन्धनमा प्रतिबद्ध भनेको लोसपा र नेकपा एस मात्रै थियो, अरू थिएनन्। अरूहरू त आफ्नो तरिकाले बुझिरहेको थिए नि, नत्र त प्रचण्डजी झन्डै झन्डै 1 बजेतिर चाहिँ बालकोट आउँदाखेरि कसरी 134 सिट पहिले ग्यारेन्टी भएर बसेको त थिएन नि त। उहाँहरूले छुट्टै त कुरा गर्नुभएको थिएन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीसित, राप्रपासित, जसपासित अनि नागरिक उन्नति पार्टी र जनमत पार्टीसित, जुन पार्टीसित यी पाँचवटा पार्टीसित हामीले अहिले सङ्गत गऱ्यौँ, यी पाँचवटै पार्टीसित चाहिँ नेपाली कङ्ग्रेसको संवाद थियो भने त प्रचण्डजी आउँदाखेरि पनि त बन्दैन थियो नि त सरकार त। यता त 110 मात्रै हुन्थ्यो। ती 134 जना एमाले सहित 134 त बालकोटमै विद्यमान थियो त त्यो बेला। प्रचण्ड आउने नआउने टुङ्गो केही पनि थिएन, किनभने बालुवाटारमै हुनुहुन्थ्यो त्यो बेलासम्म। हामी चाहिँ बोलाएर बसिरहेका थियौँ। हामीले ती साथीहरूलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भनेका थियौँ। एकचोटि उपेन्द्रजीले बोल्नु पनि भएको छ, हाम्रो तालमेल भनेको चुनावसम्मको हो, हामी कहीँ प्रतिबद्ध छैनौँ भन्नुभएको थियो। त्यो सही कुरा भन्नुभयो उहाँले, किन हामीले गरेको, हामीले त्यही बुझाउन खोज्यौँ नि त चुनावभरि। हामीले गठबन्धन गरेको होइन, तालमेल गरेको, लोकल तालमेल हो त्यो, जहाँ सुरु भयो त्यहीँ सिद्धियो, त्यही भनेका थियौँ हामीले। त्यसो हुँदाखेरि कतिपय ठाउँमा केपी ओली चुनाव लड्नुभएको ठाउँमा उपेन्द्रजीले क्यान्डिडेट उठाउनु भएको थियो विपक्षमा। हाम्रो त तालमेल त त्यो थियो नि त चुनावको बेलाको, त्यसमा हामीले कुनै चित्त दुखाएका थिएनौँ। त्यसमा हाम्रो तालमेल त्यस्तो थियो, उहाँहरूको गठबन्धन थियो। गठबन्धन आफै पनि बाँधिएको रहेनछ, उहाँहरूको समस्या त्यो रह्यो। यतातिर हामीसित चाहिँ स्वतन्त्र रहेकाहरू सबै संवादमै थिए र हामीले ठिकै छ नि त नयाँ ढङ्गले जाउँ, कङ्ग्रेसमा अलिकति अरोगेन्सी पनि बढेको छ, कङ्ग्रेस आफै पनि सत्तामा नरहे पनि सत्ताधारी जस्तो भइदिन्छ कहिलेकाहीँ भन्ने कुरा सायद उहाँहरूलाई मन पर्यो। त्यो मन परिसकेपछि उहाँहरूले हामीलाई साथ दिने विचार गर्नु। त्यसमाथि पनि हाम्रो अध्यक्षले आफूलाई प्रधानमन्त्री रूपमा प्रोजेक्ट गर्नुभयो अहिलेपल्ट। हाम्रो पार्टीले उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट तय गरेको थियो, तर उहाँले अहिले प्रधानमन्त्रीमा हतारिनु काम छैन, राजनीतिलाई स्थिरता दिनुपर्छ भन्ने थियो। तपाईँले ख्याल गर्नुभयो भने तिनवटा विषय चाहिँ हाम्रो अध्यक्षले उठाउनु भएको छ, त्यसकै लागि हामीले मेहनत गरे, नत्र नगरे नै हुन्थ्यो। पहिलो विषय स्थिरताको कुरो हो, राजनीतिक स्थिरता। अहिले पनि ग्यारेन्टी भइसकेको छैन स्थिरता। हामीले यो सात दलीय गठबन्धनलाई एक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने मात्रै हो, नत्र भने त्यहाँ अप्ठ्यारो पर्न सक्छ। स्थिरताको कुरा त्यो हो। अब म के विश्वस्त छु भन्दाखेरि सात दलीय गठबन्धन तलमाथि नहोला, त्यस कारणले गर्दा एउटा पाटो त्यो थियो, हामी स्थिरताको लागि बोलिरहेको थियौँ। दोस्रो भनेको चाहिँ हामीले अर्थतन्त्रको कुरा गरिरहेको थियौँ। अर्थतन्त्र भया भया छ, अहिले हामी सरकारमा भएर राम्रो भएको छ भन्ने होइन। यद्यपि अब तपाईँहरूले हेर्नु सेयर बजारमा उछाल अर्कै आएको छ, त्यो विश्वासको कारणले हो। एमाले सरकारमा आयो, यसले चाहिँ आर्थिक अनुशासन र वित्तीय अनुशासन उल्लङ्घन गर्दैन भन्ने विश्वास हो, तर स्थिति अप्ठ्यारो छ। अब अनावश्यक ठाउँमा चाहिँ स्रोत चाहिँ सुनिश्चित गरिएको छ। मेरो विचारमा झन्डै एक खर्बभन्दा बढी पैसा चाहिँ स्रोत सुनिश्चित गरिएको छ, त्यसलाई व्यवस्थापन गर्ने कसरी भन्ने चिन्ता नै छ। राजस्वले अहिले केही पनि ठेकिरहेको छैन, राजस्वभन्दा खर्च बढी छ हाम्रो, यो जम्मै मिलाउनु पर्ने जरुरी नै छ। त्यही भएर हाम्रो अध्यक्षले दोस्रो विषय भनेर उहाँले यो विषयलाई उठाउनु भएको थियो, अर्थतन्त्रको अप्ठ्यारो। तेस्रो विषय भनेको चाहिँ यो सांस्कृतिक र सामाजिक मूल्य मान्यतामा चाहिँ क्षयीकरण भइरहेको छ, डिग्रेडेसन भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले। यो मूल्य मान्यतामा रहेको क्षयीकरणलाई सुधार्ने कसरी? यही गठबन्धन यही तालले जाने हो भनेदेखि त जहिले पनि भद्रगोल हुनेवाला छ। त्यस कारणले यसमा विकल्प चाहिन्छ। हामीले पहिला यसमा अप्रोच के गर्यौँ भन्दाखेरि कङ्ग्रेसले रियलाइज गरोस्, एमाले र कङ्ग्रेसले एउटा स्थिरता दिन सकिन्छ, हामी सरकारमा आउने नआउने ठुलो कुरा छैन। मैले पनि भाषा प्रयोग गरेको थिएँ, सत्ता सञ्चालनको कुरो र सरकारमा जाने कुरो फरक कुरा हो। सत्ता सञ्चालनमा साझेदारी खोज्छौँ हामी, सरकार सञ्चालन एक्लै गरे पनि हुन्छ भनेका थियौँ। त्यसमा कङ्ग्रेसले रुचि देखाएन। यतातिर चाहिँ यी दलहरू एमाले बाहेकको 6वटा दलहरूले यो विषयमा चासो देखाउनु भयो। चासो देखाएपछि सहज ढङ्गले अगाडि जाने स्थिति भयो। उदिन आवर भयो नि त। त्यसो हुँदाखेरि 2:30 बजीतिर चाहिँ सबै जम्मा भइसक्नु भएको थियो। 4 बजे, 4:30 बजीतिर साथीहरू उता शीतल निवास पुगिसक्नु भएको थियो।
त्यो कुनै के गर्ने, कसो गर्ने, के बाँडफाँड गर्ने, के हिसाब मिलाउने भन्ने नै रहेन त्यहाँनिर। ल प्रचण्डजीलाई प्रधानमन्त्री समर्थन गर्ने, राष्ट्रपति र चाहिँ सभामुख एमाले लिन्छ, अरू हामी मिलाएर गरौँ, अगाडि बढौँ, यो तिनवटा कुरालाई मनमा राखौँ भने सबै तयार हुनुभयो। विषय चाहिँ त्यो थियो। सातवटा पार्टी मिलेर बनेको दलले 5 वर्ष एकदम मजासँग सोलिडली दिन्छ भनेर भन्दा त मान्छेले नपत्याउनु क्वेसन गर्नु स्वाभाविकै हो। तर अहिले विश्वासको मत पनि पाउँदैनन् होला प्रचण्डजीले, यो सरकार टिक्दैन होला भन्ने चाहिँ हल्ला बढी गैर यो गठबन्धन क्याम्पबाट चलाइएको छ र त्यसमा चाहिँ विभिन्न खालका कथाहरू बाहिर ल्याउने प्रयत्न नै गरिएको छ।
यही गठबन्धनमा हजुर, यही गठबन्धनमा समर्थन गरेका दलहरूलाई चाहिँ प्रधानमन्त्रीको अफर गरेको भन्ने।
अहिले सुनिन्छ नि बजारमा। हजुर, सुनिरहेको छौँ हामीले पनि। अब विभिन्न व्यक्तिलाई एकदम प्रधानमन्त्रीको अफर आएको छ भन्ने आएको छ। यो त गैर राजनीतिक कुरा हो नि। अब यो गैर राजनीतिक काम भयो, भद्रगोलै भयो भने त कसको के लाग्छ र। तर जहाँसम्म मेरो आफ्नो विश्वास छ, जुन तरिकाले अहिले गठबन्धन बनेको छ, उहाँहरू सायद आज कमन मिनिमम प्रोग्राम पनि फाइनल गर्नुहुन्छ होला उहाँहरूले। त्यो हिसाबले हेर्दाखेरि चाहिँ भनिएको जस्तो, हल्ला गरिएको जस्तो प्रधानमन्त्री उधारो पाउन साथै गठबन्धन टुटाएर फेरि अस्थिरता सिर्जना गर्नेतिर जानु जस्तो लाग्दैन। त्यस्तो भने त फेरि चुनावमा जाने त हो नि, कोही पनि प्रधानमन्त्री बन्दैन नि। त्यसपछि त अर्को अर्को भाँडो भैलो सुरु हुन्छ। हामी चाहिँ त्यही भाँडो भैलो नहोस्, इकोनोमीले थेक्दैन भन्नेमा छौँ। अब साथीहरूले त्यही खेती खेल्नुभयो भने चाहिँ त्यसको चाहिँ प्रतिक्रिया त आइ नै हाल्छ, त्यसमा त्यसको नकारात्मक प्रभावहरू आफ्नै ढङ्गले पर्ला नै। सरकार टुट्छ भन्ने जुन किसिमको आकलन छ, एकीकरण भइहाल्छ भन्ने अपेक्षा राख्नु अर्को चाहिँ त्यस्तै खालको चाहिँ अर्को अति खालको चाहिँ परिकल्पना हो। किनभने जुन खालको एकता र विभाजनको चाहिँ दौरबाट हाम्रो पार्टी गुज्रियो, हाम्रो पार्टी पङ्क्ति अहिले कुनै पनि प्रकृतिको एकताको पक्षमा हतारो गर्दैन। अहिले त विश्वासै जित्नु पर्यो नि त। अब के त्यो त्यतिखेरको उत्साहमा गरिएको एकताले परिणाम राम्रो दिएन, दुर्घटना नै भयो। त्यसको क्षति राष्ट्रले पनि भोगेको छ, हामीले पनि भोगेका छौँ, माओवादी पार्टीले पनि भोग्यो होला, माधव नेपालजी त एउटा ढङ्गमा रहिरहनु भएको छ अहिले पनि, त्यो हिसाबले गएको छ। त्यसो हुँदाखेरि अहिले त्यो तहको एकीकरण एकता भन्ने हुँदैन। अहिले चाहिँ भनेको मिलेर काम गर्ने मात्रै हुन्छ। यहाँ त सिद्धान्तको कुरा कहाँ छ र? सिद्धान्तको कुरा आएर सिद्धान्तको कुरा थियो भने त नेकपा फुटाएर अनि त्यसपछि त्यहीभित्रको दुईवटा समूह गरेर काङ्ग्रेसको 23 सिट जितेको व्यक्तिलाई प्रधानमन्त्री बनाएर दौडिनु पर्थ्यो र पर्दैन थियो नि त। प्रचण्ड कमरेडको बारेमा मैले बोल्न मिलेन, रियलाइजेसन आयो कि आएन गएर सोध्नुपर्छ उतै, मैले कसरी अर्को कुरा बोलिदिनु र। अहिले हुँदैन नै, गृहकार्य भएको छैन, अहिले हुँदैन त्यो विषय, त्यो बाटोमै हिँड्दैनौँ हामीहरू। सम्भवतः नेकपा माओवादी केन्द्र पनि हिँड्दैन त्यो बाटोमा, हामी पनि हिँड्दैनौँ। अहिले त्यो वस्तुगत स्थिति नै होइन। अहिले जसो जे जे कमाइ छ, जे जे हैसियत छ त्यसमा बसेर अगाडि मिलेर जाने हो, मिल्न सकेसम्म होइन। मिल्न सकेन भने त्यो पनि झगडा नगरिकन नमिल्ने हो, त्यो चाहिँ राम्रो हुन्छ अहिलेलाई। प्रचण्डजीले गठबन्धन छोडेर आउँदाखेरि आँट गर्नुभएको छैन माधव नेपालजीले काङ्ग्रेसलाई छोड्नलाई आजका मितिसम्म। पहिला त हाम्रो त पोजिसन त त्यही छ नि, जबसम्म त्यो पुरानो गठबन्धनसित हाम्रो सम्बन्ध टुट्यो भन्दैनन् साथीहरूले तबसम्म त हामीले उहाँहरूसित सङ्गत गर्नुपर्ने जरुरी नै भएन। मैले पहिला पनि बोलेको छु, गठबन्धन चाहिँ बहुमतको नजिक थियो पुरानो गठबन्धन, उहाँहरूलाई 5-7 सिट भए पुग्थ्यो, 6 सिट ग्यारेन्टी जनमत पार्टीले गरिदिइसकेको थियो। त्यस्तो स्थितिमा हामीले चरकमरक गर्नुपर्ने जरुरी नै थिएन, किनभने हामीसित 78 सिट थियो, हामीले 138 पुर्याउन धेरै मिहिनेत गर्नु पर्थ्यो, उहाँहरूलाई 6 सिट भएको पार्टीमा संस्था पुग्थ्यो, त्यो स्थिति थियो। अहिले त्यहाँबाट प्रचण्डजी यता आउनुभयो, जनमत उता जाँदै गर्ने यतै बस्यो, त्यसपछि जसपा पहिल्यै छुटिसकेको थियो, राप्रपा उता सधैँ थिएन। त्यस्तो स्थितिमा पनि माधव नेपाल र उहाँको पार्टीले त्यो त्यहाँतिरको सङ्गत छोडेँ भनेको छैन। उहाँहरूको भर्खरै केन्द्रीय कमिटीको बैठक बस्यो भन्ने सुनेको छु, त्यसले पनि त्यो छोडे अथवा नछोडे केही पनि भनेको छैन। त्यस्तै थियो उहाँहरूको बारेमा बोल्नु चाहिँ अलि मिल्दो हुँदैन जस्तो लाग्छ मलाई। उहाँलाई राष्ट्रपति बन्ने मन होला, तर हामीले चाहिँ सुनेको छैन। पहिला त हामीले राष्ट्रपति बनाउनु खोज्दा उमेर भएको छैन भन्नुभएको थियो माधव कमरेडले, होइन। अहिले उमेर पुगेको पुगेन त्यो पनि सोध्न पाएको छैन, फरक पार्टीमा परियो, त्यस कारणले भन्नै मिलेन त्यसमा।